ओइली झर्छ फुल हेर, ढल्की जान्छ बाइस हेर।
सम्पूर्ण झर्छ यो बिहानीको 11 बजेको शानदार नजारा। नमस्कार।
ओइली झर्छ फुल हेर, ढल्की जान्छ बाइस हेर, नसाँचो भो रहरहरू
फुलको भिडियो मान्छेको जीवन
त्यसै त्यसै जान्छ खेर।
फुल वनस्पति कमी छ, त्यसैले यो फुलहरूलाई मैले जोगाउने काम गरिरहेको छु। अहिले पानी दिइरहेको
समाइराख्नु सधैँ सधैँ सँगै हिँड्ने हातहरू, समाइराख्नु सधैँ सधैँ सँगै हिँड्ने हातहरू, टाँसिराख्नु मनभरि अप्ठ्याराका साथहरू।
सन्ध्या भोटेकोसीले जन्मेको फुलहरू एकदम शान्ति मिलोस्, शक्ति मिलोस्। मान्छेको जीवन र यो फुलको जीवन पनि एउटै हो।
बगी जान्छ मूल हेर, उडी जान्छ धुल हेर, नसाँचो भो रहरहरू
त्यत्तिकै पुरा अधमरा हुन्छ।
त्यसै त्यसै जान्छ खेर।
मलाई पनि खै के भएको, 1-1.5 साल हुन्छ, शरीरमा एकदम गर्मी उठ्छ। त्यसैले बसेको बसेकै गर्छु। चल्नु बित्तिकै पसिना आएर जिउमा बाफ उठ्छ, पोल्छ, छटपटी हुन्छ। त्योभन्दा पनि कति छटपटी होला अहिले त्यो भल पहिरोमा परेर जिउजन जानेहरूको, बाँचेकोहरूलाई त्यस्तो पीडा होला। सहने शक्ति मिलोस्, भगवान्ले शक्ति दिउन्। अब मर्ने सँगसँगै जानु पनि सकिँदैन, बिस्तारै जीवन पछाडिको जस्तै फर्काएर बाँच्नु नै पर्छ। आफ्नो माना नआएसम्म मरिँदैन। माना पुग्नेहरू मर्दो रहेछन्, यसो विचार गर्दै लाँदा। त्यसैले गर्दाखेरि बाँच्नेहरूलाई सबैले प्रार्थना गरौँ, भगवान्सँग सहने शक्ति मिलोस्। र यो फुललाई पनि, फुललाई हेरेर नै मान्छेको जीवनमा तुलना गरौँ। यो फुल वनस्पतिहरू पनि मान्छेको जीवन जस्तै हो। त्यसैले हामीले मान्छे मरेर गए पनि हामीलाई यो फुल वनस्पतिहरूलाई हेरेर हामी चित्त बुझाउँ। किनभने यो फुल वनस्पतिहरू 2 दिन मात्रै पानी लाएन भने सुकेर मरिहालेको हुन्छ, तर पानी दिएपछि फेरि बिस्तारै जाग्छ। त्यसैले गर्दाखेरि हामीले मान्छेको जीवनलाई फुलमा तुलना गरेर चित्त बुझाउने गरौँ। भगवान् भन्दै यो मेरो फुलको भिडियोलाई सबैले लाइक सेयर गरेर संसारभरि पुर्याइदिनु होला भन्ने मेरो कामना गर्दछु। म पनि दुखी छु, पीडित छु। म पनि के गर्ने, म पनि त्यस्तो धन दब्बेहरू चाहिँ भइदिएको भए म पनि केही राहत दिने थिएँ होला, तर मसँग नै छैन। त्यसैले यो मेरो फुलहरू बिक्री भइदिए मात्रै पनि म केही मात्रै भए पनि सहयोग गर्नु जानेहरूलाई चिया खाने खर्च मात्रै भए पनि म दिनु सक्ने भइदिएको भए कस्तो हुन्थ्यो, त्यो पनि दिनु सक्ने मेरो हैसियत छैन। त्यसैले मैले यो फुलहरू भिडियो बनाइराखेको छु। यहाँ मैले पत्करहरू जमाएर मल बनाउँदैछु। त्यसैले मेरो फुलहरूको भिडियो सबैले लाइक सेयर गरेर संसारभरि पुर्याइदिनु होला। मेरा फेसबुकमा हेर्नुहुने, टिकटकमा हेर्नुहुने मित्रहरूलाई मेरो अनुरोध गर्दछु। आज यतिखेर भइरहेछ मलाई त्यो भोटेकोसी उर्लेको आँखामा झलझली आइरहेछ। त्यसैले गर्दाखेरि मलाई यो फुलको भिडियो बनाउनु मन लाग्यो।
फुललाई भए पनि फललाई भए पनि हेरेर मान्छेको जीवन पनि फुल वनस्पति जस्तै हो। मान्छे मरेर गए तापनि फुल वनस्पतिलाई नै हेरेर भए पनि चित्त बुझाउनु नै पर्छ। आखिर सधैँ जानु सकिँदैन। त्यसैले भगवान सहने शक्ति मिलोस् पीडितहरूलाई। कति जहानै सबै गयो होला, कतिको आधी जहान होला, बस्नेलाई कति पीडा होला। भगवान सहने शक्ति मिलोस्। सबैले प्रार्थना गरौँ, हामी पृथ्वीमा भएको सबै मान्छेले प्रार्थना गरौँ भन्दै मेरो आजको भिडियो यतिमा राख्न चाहन्छु। भगवान पीडितहरूलाई बाँच्ने शक्ति मिलोस् भन्दै मेरो आजको भिडियो राख्न चाहन्छु। हस्त, नमस्कार।